सेवारो, म सागर केरुङ। आज म लिम्बुवानको अत्यन्तै सुन्दर क्षेत्र यो छत्तर गाउँपालिकामा आएको छु, छत्तर क्षेत्रमा। र यो तिगेला खेवाहरूको माङ्गेना यक आसपासमा आएको छु। र यहाँ यो क्षेत्रमा चाहिँ हाम्रो 10 लिम्बू अथवा 10 यकहरू, 10 लिम्बू 17 थुमको कुरा पनि छँदैछ। त्यसमा 10 यकहरूको ठाउँमा आएको छु। म तपाईँलाई यकको नामहरू सुनाउँछु। यो चाहिँ हाम्रो, म सुम्हा?लुङ यकको मान्छे हो। यो चाहिँ यसलाई सुम्हा?लुङ यक भनिन्छ। अनि यो एउटा सुम्हा?लुङ यक हो। यो एउटा चाहिँ हस्तपुर यक, यसलाई हस्तपुर यक भनिन्छ। अनि हस्तपुर यक, अनि यो ताक्लुङ यक, यो चाहिँ ताक्लुङ यक। अनि त्यसपछि यो चाहिँ पोक्लाबाङ यक, हाम्रो एउटा यकमध्ये 10 यकहरूमध्ये एउटा पोक्लाबाङ यक छ। अनि त्यसपछि पधे यक चाहिँ यो, यसलाई पधे यक मानिलिउँ मैले, पधे यक यो। अनि मास्रेङ यक चाहिँ यो, हेर्दै हुनुहुन्छ होला मास्रेङ यक। अनि अब अरू चारवटा यक छ। साङसुप्ली यक चाहिँ यो, साङसुप्ली यक पर्छ यता माथि। अनि अर्को पोमाजङ यक, पोमाजङ यक चाहिँ यसलाई मानिराखौँ, यो पोमाजङ यक। अनि आङदाङ यक, आङदाङ यक चाहिँ यो। र यो चाहिँ थक्ला यक गरेर जम्मा 10वटा यकहरू छन्। यो यकहरूमा यहाँहरूलाई मैले देखाएँ। र यो माथि देखिने डाँडा चाहिँ यो खेवा टिकेलाहरूको चाहिँ माङ्गेना यक भनेर चिनिन्छ। अनि यो हाम्रो जम्मा 10वटा यक छ। फेरि पनि तपाईँहरूलाई म सुनाउँछु, सुम्हा?लुङ यकदेखि लिएर हस्तपुर यक, पोक्लाबाङ यक, सबै यो यकहरूमा यहाँहरूले यति बुझ्नुभयो भने मलाई धेरै नै खुसी हुनेछ। धन्यवाद। सेवा। कस्तो साह्रो अन्तिममा।